नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईलाई हार्दिक स्वागत गर्दछु। यति बेला म आइपुगेको छु रूपन्देही जिल्ला गैडहावा गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने खडैचवा गाउँदेखि उत्तरतर्फमा अवस्थित पुलमा यति बेला आइपुगेको छु। यो पुल 3 दिनको अविरल वर्षाले गर्दा निकै नै क्षतिग्रस्त भएको छ। यति बेला यो पुलको अवस्था निकै जर्जर रहेको छ, जुन अवस्थालाई म तपाईहरूको बीचमा देखाउने प्रयास गर्दैछु। भिडियोमा बनिरहनुहोला र तपाई यदि यो भिडियो युट्युब च्यानलको माध्यमबाट हेर्दै हुनुहुन्छ भने तपाईले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यदि तपाई मेरो यो भिडियो फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने तपाईले मेरो फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। सँगसँगै सेयर, लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला।
यति बेला तपाई हेर्दै हुनुहुन्छ रूपन्देही जिल्ला गैडहावा गाउँपालिका वार्ड नम्बर 2 खडैचवामा रहेको पुल। यो पुल करिब 35 वर्ष पहिला भैलु भुजाले निर्माण गरेको थियो। 3 दिनको अविरल वर्षाले यो पुलमा निकै क्षति पुर्याएको छ। यसले गर्दा खडैचवावासी र बाहिरी आगन्तुकहरूलाई निकै सकस भइरहेको छ। यति बेला बस, ट्र्याक्टर जस्ता चारपाङ्ग्रे सवारी साधनको आवत जावत बन्द गरिएको छ। अहिले यो पुलमा साइकल, मोटरसाइकल र पैदल यात्रुलाई मात्र जान मिल्ने भएको छ। हुन त यो पुल करिब 3 महिना पहिलेदेखि नै केही क्षति भएको थियो, तर समयमै वडा र पालिकाले ध्यान नदिँदा अहिले यो पुल बर्बादी अवस्थामा पुगेको छ। हिजो भर्खरै वडा नम्बर 2 कार्यालयको फेसबुक पेजको माध्यमबाट एउटा स्टेटस लेखिएको छ। उक्त स्टेटसमा लेखिएको कुरा यस्तो छ। केही दिन पहिले नै यही फेसबुकबाट नै जानकारी गराइएको थियो, हाम्रो गैडहावा गाउँपालिका वार्ड नम्बर 2 खडैचवा गाउँमा जाने मुख्य बाटो भस्किँदैछ। वडा नम्बर 2 मा अन्य थुप्रै अनगिन्ती समस्याहरू छन् जसलाई समाधान गर्न कसैको पनि चासो देखिएन। हाम्रो अध्यक्षज्यू सुरेन्द्र पौडेल र उपाध्यक्ष माधुरी जयसवाल अनुगमनको नाममा खाली फोटो खिचाएर त जानुभयो, समस्या समाधानको प्रक्रिया भने 0% रहेको छ। विधायक सीके गुप्ता, सांसद वासुदेव घिमिरेलाई त कुनै खबरै छैन। जनताका समस्याहरू गम्भीर छन्। नम्बर 1 मा लेखिएको छ, तपाईहरू जनताको समस्या कहिले बुझिदिने हो। त्यसैगरी नम्बर 2 मा लेखिएको छ, जनताका लागि कहिले काम गरिदिने हो। त्यसैगरी 3 नम्बरमा लेखिएको छ, तपाईहरूका कारण वडा प्रतिनिधिहरू कहिलेसम्म गाली खाने हुन् भनेर लेखिएको छ। वडाको यस्तो अभिव्यक्तिले वडा र पालिका बीचको समस्या जनताले स्पष्ट बुझिसकेका छन्, तर वडा कार्यालयले यसरी अभिव्यक्ति दिएर आफ्नो जिम्मेवारीबाट पन्छिन बिल्कुलै मिल्दैन। यसरी वडा र पालिका बीचको द्वन्द्व र यसबाट हुने विकास र विनाशको जनताले मूल्याङ्कन आउँदो निर्वाचनमा अवश्य गर्नेछन्। त्यसैले यस समस्याप्रति गैडहावा गाउँपालिकाको मेयर, उपमेयर र वडा अध्यक्षले समयमा ध्यान दिनु जरुरी छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो हौसला बढाउनका लागि लाइक, सेयर र मिठो कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियो युट्युबको माध्यमबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्न नभुल्नुहोला।